सिरीमा सालको बतासै चल्यो, सिरीमा सिरी बतासै चल्यो, भएकन त्यो सिरन गोजालैमा रेशम, भएकन त्यो सिरन गोजालैमा रेशम।
चर्चाको शिखरमा हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ आफैमा दृष्टिविहीन भएर पनि उहाँ बहुप्रतिभावान हुनुहुन्छ। उहाँले टुङ्ना बाजाबाट विभिन्न किसिमका विभिन्न भाषामा विभिन्न किसिमका गीतहरू गाउन सक्नुहुन्छ। दोहोरी ब्याटलमा मात्रै नभएर विभिन्न किसिमका गीतहरू गाउनुहुन्छ।
गाउँले सिरबेनी कान्छीले भन्छ नि सुटुका पिरतीलो, गाउँको सिरबेनी कान्छीले भन्छ नि सुटुका पिरतीलो। देशमा बस्ने दाजुभाइ नेपालमा फर्केर हेरिदिनु।
लाग्छ कि कुनै न कुनै ठुलो सहयोग लिएर आएका होलान्, तर सहयोग ठुलो सानो हुँदैन। आवश्यकता परिपूर्तिका लागि जुन बेला जे चाहिन्छ त्यही नै सबैभन्दा ठुलो सेवा हो। यति बेला हामीसँग समाजसेवी सामाजिक अभियन्ता कृति गोले हुनुहुन्छ र यता एकजना दाइ पनि हुनुहुन्छ। हामी उहाँसँग सँगै आयौँ र हामीले उहाँसँग कुराकानी गर्ने जमर्को पनि गऱ्यौँ। यस पश्चात पनि हामी यति बेला यहाँ आइपुगेका छौँ।
नि बाजु यो टुङ्ना बाजु, बाजु नि बाजु यो टुङ्ना बाजु, पैकान चाहिँ गरौँ हामी रमाइलो रङसेरो, पैकान चाहिँ गरौँ हामी रमाइलो रेशम।
यहाँ आएर वचन दिएका थियौँ। उहाँ जुन भन्नुभएको थियो त्यही चाहिँ लिएर आउँ। बच्चाहरूको लागि कपडा, दाइको लागि सानो मोबाइल ल्याइदिन्छु भनेको थियौँ होइन। यो मोबाइल पनि दिइदिनुहोस्। यो वचन कसरी पुरा गर्न सम्भव भयो अथवा हामी काठमाडौँबाट चिसो चिसो छेचोल्दै यहाँ आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्ते। सम्पूर्ण सहयोगी मानहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ दाइको बच्चाहरूलाई कपडा किन्नुको लागि अनि मोबाइल किन्नुको लागि चाहिँ हाम्रो भक्त लामा सरले रु 2000 सहयोग गर्नुभएको थियो। अनि लालबहादुर श्रेष्ठले 2000 सहयोग गर्नुभएको थियो। अनि अर्को एउटा दाइ हुनुहुन्छ, उहाँको नाम बिर्सिनु भयो होइन।
बिर्सिनु।
अनि तिन जम्मा 6000 सहयोग आएको थियो। त्यो 6000 सहयोगमा चाहिँ मैले चामल अनि कपडा मोबाइल लिएर तपाईँले उहाँलाई सहयोग गर्दैछु। सहयोगी मनलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोग भनेको त अब निरन्तर आइरहोस् भन्न चाहन्छु। अब जे होस् मलाई बिहान बेलुका खानेको लागि रासन पनि धेरै अभाव भइरहेको थियो होइन। अस्ति नै पनि अब एकजना भाइले बिचरा 2 बोरा चामल, 2टा सिरोक, 2टा डसना, एउटा 2टा सिरानी, 2टा तन्ना सुद्धा सहयोग गर्नुभएको थियो। के नवीन दाहाल भने के भन्ने थियो उहाँको नाम है, तर नाम चाहिँ मैले बिर्सेछु। अब दिइरहनु भएको थियो।
जेन तेन सहयोग चाहिँ पाइरहेको छ अहिले चाहिँ।
अहिले तपाईँहरूले पनि लिएर आउनुभएको रहेछ। अब उहाँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबैमा नमस्कार। यति बेला हामी भोटेकोशी गाउँपालिका 1 काङलाङ सिन्धुपाल्चोकमा आइपुगेका छौँ। केही दिन अगाडि हामीले वीरबहादुर विश्वकर्मा दाईको प्रतिभा तपाईँ समक्ष राखेका थियौँ। धेरैजनाले माया पनि गर्नुभएको छ। उहाँ आजको दिनमा मात्रै होइन, धेरै वर्षदेखि विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा निकै चर्चाको शिखरमा हुनुहुन्छ। अर्थात् उहाँ चाहिँ आफैमा दृष्टिविहीन भएर पनि उहाँ बहुप्रतिभावान हुनुहुन्छ। उहाँले टुङ्ना बाजाबाट विभिन्न किसिमका विभिन्न भाषामा विभिन्न किसिमका गीतहरू गाउन सक्नुहुन्छ। दोहोरी ब्याटलमा मात्रै नभएर विभिन्न किसिमका गीतहरू गाउनुहुन्छ। यति मात्रै नभएर उहाँको सहयोगको लागि विभिन्न माध्यमबाट विभिन्न तवरबाट सहयोग पनि भयो। त्यसपछि हामी उहाँसँग आएर यो अन्तर्वार्ता गरिराख्दा उहाँहरूलाई अन्तर्वार्तामा मात्रै प्रस्तुत गर्नुभन्दा पनि सामान्य तरिकाले सकेको केही सहयोग लिएर हामी पनि यहाँ आयौँ। वीरबहादुर दाईको सानो चाहना थियो, त्यो चाहना पनि हामीले पुरा गर्ने, सायदै सबै चाहना त भन्न मिल्दैन, केही साना चाहना त पुरा गर्न सकिन्छ। यहाँ आएर विभिन्न सामाजिक सञ्जाल सञ्चार माध्यमहरू तताइराख्दा के गरे कस्तो गरे सञ्चार माध्यमका मान्छेहरू अर्थात् कुनै व्यक्तिहरू आए भन्दा त लाग्न सक्छ कि कुनै न कुनै ठुलो सहयोग लिएर आएका होलान्, तर सहयोग ठुलो सानो हुँदैन। आवश्यकता परिपूर्तिका लागि जुन बेला जे चाहिन्छ त्यही नै सबैभन्दा ठुलो सेवा हो। यति बेला हामीसँग समाजसेवी सामाजिक अभियन्ता कृति गोले हुनुहुन्छ र यता एकजना दाइ पनि हुनुहुन्छ। हामी उहाँसँग सँगै आयौँ र हामीले उहाँसँग कुराकानी गर्ने जमर्को पनि गऱ्यौँ। यस पश्चात पनि हामी यति बेला यहाँ आइपुगेका छौँ। वीरबहादुर दाइ नमस्कार।
नमस्कार।
यो आज दोस्रो अर्को टुङ्ना देख्न पायौँ। यो टुङ्ना आफै बनाउनु भयो फेरि?
यो टुङ्ना चाहिँ मेरो माथि गुरु लामाले बनाइदिनु भएको थियो, घावासम्बु लामा भनिन्छ, उहाँको नाम चाहिँ घावासम्बु लामा हो होइन। उहाँले बनाइदिनु भएको थियो। यो चाहिँ पहिला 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 यो पहिला पुरानो बाजा बजाउँथ्यो, त्योभन्दा पछि यो नयाँ तरिकाले बनाइदिनु भएको छ उहाँले। यो पनि राम्रो छ टुङ्ना चाहिँ।
अहिले त्यो चाहिँ पहिलाको पुरानो अलिक बढी पुरानो हो जस्तो लाग्यो।
धेरै पुरानो भयो त्यो त।
अनि बिस्तारै बिस्तारै घर पनि ठाडियो, घर ठाडिनु मात्र ठुलो कुरा थिएन, त्यसमा चाहिँ आफूले धेरै कुराहरू मिलाउन बाँकी अझै छ विभिन्न।
घर ठहराइ ठहराउनु चाहिँ होइन, तर मेरो कुरा एउटा प्रश्न त एउटा एक नम्बरको प्रश्न मैले अस्ति नै भन्न पनि छुटेछ होइन। यो जुन बेला पहिला मुख्य रूपमा चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो घरहरू सबै तनस नस गरिदिएको थियो होइन। नेपाल सरकारबाट चाहिँ 50,000 रुपियाँ दाम सहयोग गर्नुभएको थियो होइन। त्यसपछि लाएर मैले जम्मा गरेँ, त्यसपछि लाएर चाहिँ कुटुम्ब बिनले पनि 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो होइन। जम्मा 1.5 लाख रुपियाँले चाहिँ यहाँ मैले जम्मा 6वटा मात्रै पिलर मात्रै उठाएर राख्न सकेको थिएँ होइन। अनि यो गाह्रो लाउन चाहिँ मैले सम्भव नसक्ने स्थितिमा पुगेको थियो। अनि बाह्रविसे नगरपालिका वडा नम्बर 3 बस्ने यो खोर्सानीबारी बस्ने चाहिँ यो हाम्रो रमेश श्रेष्ठज्यू आइकन उहाँले चाहिँ मलाई चाहिँ कति सहयोग गर्नुभयो भने तपाईँको एक टिप इँटा, त्यो इँटा पनि प्योर लोकल इँटा भन्नुहुन्थ्यो, एकदम ओरिजिनल इँटा, एक टिप इँटा र एक टिप बालुवा। त्यसपछि ल्याएर पछि लास्टमा फेरि पछि पनि लास्टमा उहाँले 15 बोरा सिमेन्ट 3 मिटर बालुवा त्यति सहयोग गर्नुभएको थियो।
ए भन्नाले त्यो सहयोगको कुरा त अस्ति पनि भन्नुभएको थियो, ठिकै छ। जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई त हामीले पनि धन्यवाद दिन चाहन्छौँ। आज चिसो मौसममा केही सके नसके भए पनि हामीले केही एक जोड कपडा फेर्नु नै उहाँहरूको लागि त केही हुन्छ नि। कृतिजी, यो जुन तपाईँ अस्ति हामी आएर वचन दिएका थियौँ, उहाँ जुन भन्नुभएको थियो त्यही चाहिँ लिएर आउँ, बच्चाहरूको लागि कपडा, दाइको लागि सानो मोबाइल ल्याइदिन्छु भनेको थियौँ होइन, यो मोबाइल पनि दिइदिनुहोस्। यो वचन कसरी पुरा गर्न सम्भव भयो अथवा हामी काठमाडौँबाट चिसो चिसो छेचोल्दै यहाँ आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्ते। सम्पूर्ण सहयोगी मानहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ दाइको बच्चाहरूलाई कपडा किन्नुको लागि अनि मोबाइल किन्नुको लागि चाहिँ हाम्रो भक्त लामा सरले 2000 रु 2000 सहयोग गर्नुभएको थियो। अनि लालबहादुर श्रेष्ठले 2000 सहयोग गर्नुभएको थियो। अनि अर्को एउटा दाइ हुनुहुन्छ, उहाँको नाम बिर्सिनु भयो होइन। अनि जम्मा 6000 सहयोग आएको थियो। त्यो 6000 सहयोगमा चाहिँ मैले चामल अनि कपडा मोबाइल लिएर तपाईँले उहाँलाई सहयोग गर्दैछु। सहयोगी मनलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइको चाहना एउटा मोबाइल बोकेर काठमाडौँबाट मान्छे आउँछ त भन्ने लाग्यो होला। दाइ के भन्न चाहनुहुन्छ सहयोग गर्नुभएको छ उहाँहरूको लागि?
होइन, त्यो अब जस्तै अब
त्यो त चाहना तपाईँको थियो।
सहयोग भनेको त अब निरन्तर आइरहोस् भन्न चाहन्छु। अब जे होस् मलाई बिहान बेलुका खानेको लागि रासन पनि धेरै अभाव भइरहेको थियो होइन। अस्ति नै पनि अब एकजना भाइले बिचरा 2 बोरा चामल, 2टा सिरो, 2टा डसना, एउटा 2टा सिरानी, 2टा तन्ना सुद्धा सहयोग गर्नुभएको थियो। के नवीन दाहाल भने के भन्नुहुन्थ्यो उहाँको नाम है, तर नाम चाहिँ मैले बिर्सेछु। अब
जेनतेन सहयोग चाहिँ पाइरहेको छ अहिले।
दिइरहनु भएको थियो। अहिले तपाईँहरूले पनि लिएर आउनुभएको रहेछ। अब उहाँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
योभन्दा पछि चाहिँ अब दाईको कुरा सुन्ने भन्दा पनि दाईको त प्रतिभा हेर्न धेरै मन लाग्छ। दाईले चाहिँ आज हामीलाई धेरै गीतहरू सुनाउनु पर्दैन, दुईवटा गीतहरू एकै रूपमा एकैचोटमा, मैले नबोल्ने गरी दुईवटा गीतहरू चाहिँ एकैचोटमा सकाइदिनु पऱ्यो। अस्तिको भन्दा अलिक फरक, टुङ्ना पनि फरक छ, गीत पनि त फरक हुनु पऱ्यो नि त।
हस्।
हसना सरदोले मन बरदोले यो मन बरदो दा दिल बरदो, यो मन बरदो दा दिल बरदो, यो मन बरदो हे दिल बरदो। सुनि बस दाजु भाइ म बनाछु, सुनि बस दिदी बहिनी म बनाछु। भन्यो दा बनाला मी दुःख मनाला, बनै बनाला दै दुःख मनाला। बाटो लामो नि त सब होला, बाटो लामो नि त सब होला। नहुँदा करामादा यसदै भो दाजुभाइ रिसाउनुलाई माफ होला। माथि माथि सैलुङ लेख जाँदा, माथि माथि सैलुङ लेख फर्केर हेरिदिनु। विदेशमा बस्ने दाजुभाइ विदेशमा नेपालमा फर्केर हेरिदिनु। नेपाली दाजुभाइ हो रहेछ भने तपाईँको मनले सम्झिनु। नेपाली दाजुभाइ हो रहेछ भने तपाईँको मनले सम्झिनु।
यति है दिदीबहिनीहरू, दाजुभाइहरू, म बुढी मान्छे नाचिदियो, खोइ चलिनेहरू नाचेन।
खासाको बजार चाइनामा यो आउने मङ्सिर महिनामा, खासाको बजार चाइनामा यो आउने मङ्सिर महिनामा, शेर्पिनी दिदीलाई भेट भयो, शेर्पा दाइलाई भेट भयो। भेटघाट भएको बेलामा दाजुभाइ दुई हात जोडेर नमस्ते। भेटघाट भएको बेलामा दाजुभाइ दुई हात जोडेर नमस्ते। बुद्ध जन्मेको नेपालमा लुम्बिनी भन्ने देशमा, बुद्ध जन्मेको नेपालमा लुम्बिनी भन्ने देशमा, कृष्णको दर्शन पाटनमा दाजुभाइ बस्नु छ अर्का